चलचित्र संरक्षणको होली गीत सार्वजनिक भएको छ। बुढा सुब्बा डिजिटल प्रणालीको युट्युब च्यानल मार्फत सार्वजनिक गरिएको यो गीतमा निखिल उप्रेती, सौगात मल्ल, अशिषमान नकर्मी, मलिना जोशी लगायत कलाकारले रङसँग खेल्दै होली मनाएको देख्न सकिन्छ। गीतमा धीरेन्द्र प्रेम ऋषिको शब्द, प्रवेश मल्लिकको सङ्गीत रहेको छ भने नृत्य निर्देशन कविराज गहतराजको देख्न सकिन्छ। द्वारिका उदय फिल्म प्रोडक्सनको ब्यानरमा निर्माण भएको यो चलचित्रमा प्रदीप कुमार उदय, नरेन्द्र महर्जन, नन्दु श्रीवास्तव, श्वेता साई लगायतको लगानी रहेको छ। चलचित्रमा निखिल, सौगात, अशिष्मा र मलिनाको अलावा प्रमोद अग्रहरीको पनि मुख्य भूमिका रहेको छ। चलचित्रलाई पूर्णेन्द्र कुमार झाले निर्देशन गरेका हुन्। झाको यो डेब्यू चलचित्र हो। तराईमा हुने आन्दोलनको विषयलाई चलचित्रले मुख्य कथाको रूपमा उठान गरेको छ। एक्सन लभ स्टोरी चलचित्र लक्ष्य शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आउने भएको छ। मिलन आले मगरको निर्देशन रहेको यो चलचित्रलाई ओमलाल गुरुङले निर्माण गरेका हुन्। युवा पुस्ताको सोच, अभिभावकको सपना र लक्ष्य पूरा गर्नका लागि गरिने सङ्घर्षको कथा यो चलचित्रमा देख्न पाइनेछ। चलचित्रको सार्वजनिक प्रोमो र गीतले यति बेला तारिफ पाइरहेको छ।
कुन बेला आइबस्यौ मनको मझेरीमा।
व्यवसायी तथा समाजसेवी ओमलालले फिल्म निर्माण करियरलाई पनि समानान्तर रूपमा अघि बढाउने उद्देश्यले लक्ष्य तयार गरेको बताउँछन्। कथाको माग अनुसार लगानी गर्दा लक्ष्यको बजेट झन्डै 1 करोड 30 लाख लागेको उनको भनाइ छ। निर्देशक मिलन पनि लक्ष्यबाट निकै आशावादी छन्। चलचित्रले आफूलाई निर्देशक रूपमा स्थापित गराउने उनको विश्वास रहेको छ। सबिन श्रेष्ठ, अनुसाह, सारिका केसी, सुनिल थापा, अर्जुन जङ साई, भानु प्रताप लगायतका कलाकारको अभिनय रहेको यो चलचित्रको स्क्रिप्ट सुशील पङ्गेनीले लेखेका हुन्। सुमन तन्दुकरले खिचेको यो चलचित्रमा अर्जुन पोखरेल र टङ्क बुढाथोकीको सङ्गीत सुन्न सकिन्छ। यस्तै हिमाल केसीको द्वन्द्व निर्देशन रहेको यो चलचित्रको गीतको कोरियोग्राफी भने रामजी लामिछानेले गरेका हुन्। चलचित्र देशभरका झन्डै 5 दर्जन बढी चलचित्र हलमा एकसाथ प्रदर्शनमा आउँदैछ। चलचित्र लक्ष्यको वितरण भने सुनिल मानन्दरले गरेका हुन्। अभिनेत्री दिपाश्री निरौला र निर्देशक नारायण रायमाझी फिल्मी खबर वर्ष व्यक्ति सम्मान 2072बाट सम्मानित भएका छन्। फिल्मी खबर साप्ताहिक पत्रिकाले आफ्नो वार्षिक उत्सवको अवसर पारेर बुधबार साँझ राजधानीमा आयोजना गरेको कार्यक्रममा निरौला र रायमाझीलाई यो सम्मान दिइएको हो। मनोरञ्जनका विभिन्न विषयवस्तु समेट्दै हरेक बिहिबार प्रकाशित हुने उक्त पत्रिकाले सातौं वर्षमा प्रवेश गरेको छ। रात्रि भोजसहित आयोजना गरिएको कार्यक्रममा निरौला र रायमाझीलाई उपप्रधानमन्त्री तथा ऊर्जा मन्त्री टोपबहादुर रायमाझीले सम्मान प्रदान गरेका थिए। कार्यक्रममा सबैलाई मनोरञ्जन चाहिने भएकाले आफ्नो पनि यस क्षेत्रप्रति चासो रहेको उपप्रधानमन्त्री रायमाझीले बताए। प्रधान सम्पादक शान्ति प्रियले पत्रिकाको 6 वर्षीय यात्रा तय गर्न सहज नरहेको बताउँदै यात्राका क्रममा सहयोग गर्ने सबैप्रति आभार व्यक्त गरे। यस्तै सम्मानपछि बोल्दै निर्देशक रायमाझीले सम्मानले थप दायित्व बढाएको बताए। यस्तै भनाई अर्की सम्मानित निरौलाले पनि राखेकी थिइन्। उनले सम्मानले दायित्व र चुनौती दुवै थपेको भनाइ राखेकी थिइन्।